र विगतमा भएका विभिन्न किसिमका घटना परिघटनाहरू अनइथिकल तरिकाले चाहिँ कार्यालयमा भन्दा बाहिर भेट्न पर्ने कुराहरू हामीले पनि देख्दै आएको हो। निर्माण व्यवसायहरू पनि फेर हुनु पर्यो। अब फेर हुनु पर्यो, फेर तरिकाले काम गर्नु पर्यो। विभिन्न चाहिँ पदाधिकारीहरूलाई नाम नलिउँ, पदाधिकारीलाई अनअफिसियल तरिकाले भेट्न पर्ने, साँझ बेलुका भेट्न पर्ने, विभिन्न उपहार दिनुपर्ने कुराको अन्त्य गर्नुपर्छ। कुन होटेलमा को कहाँ के बसेको छ, कहाँ के कुरो भइरहेको छ, तपाईँहरूले पनि फेर काम गर्नु पर्यो। तपाईँलाई ह्यारेसमेन्ट गर्ने कुनै सरकारी कर्मचारी छ भने बन्नु पर्यो। अब भन्ने बेला आएको छ। पेमेन्टको लागि पटक पटक धाउनु पर्ने, विभिन्न किसिमको चाकरी गर्नुपर्ने, त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ गर्नु पर्दैन। राम्रो काम गर्नलाई मन्त्रालय हरेक कुरा सहजीकरण गर्न तयार छ।
यसपटक सरकार पनि तपाईहरूको पक्षमा छ, यो हाम्रो समिति पनि तपाईहरूको पक्षमा छ।
आज विशेष गरी चाहिँ यो ठेक्कामा चाहिँ मूल्य वृद्धिको कुरा नै विषय हो जस्तो लाग्छ मलाई। राज्यमा चाहिँ जब चाहिँ समस्या आउँछ, विभिन्न नेसनल इन्टरनेसनल इन्सिडेन्टहरूले गर्दाखेरि चाहिँ मूल्य प्रोक्योरमेन्ट एक्टमै भएको चाहिँ 10% भन्दा बढी भयो भने चाहिँ हेर्नुपर्छ भनेको यो जायज कुरा हो। यो कुरामा चाहिँ राज्यले अथवा मन्त्रालयले कन्जुस्याइ गर्ने कुरै हुँदैन, किनभने जहिले पनि व्यवसायी मैत्री हुनुपर्छ। राज्य भनेको व्यवसायले सहजीकरण गरिदिने हो, व्यवसायलाई चाहिँ गरेर गर्ने वातावरण चाहिँ राज्यले सिर्जना गरिदिनुपर्छ। यस विषयमा चाहिँ हामी समिति मार्फत पनि हजुरहरूको कुरा सुन्यौँ र मन्त्रालयका मन्त्रीज्यूले पनि सुन्नु भएको छ। यसमा हामी एकदमै सकारात्मक हुनुपर्छ, यसमा अगाडि बढ्ने नै छ। र बाँकी रह्यो अरू कुराहरूको विषयमा चाहिँ यो विभिन्न कुराहरू आएको छ नि, यो आयोजनाहरू समयमै चाहिँ सम्पन्न नहुने कारण के हो र पटक पटक थपिने कारण पनि के हो? र हामीले देख्छौँ, तपाईँलाई के लाग्छ भने अहिलेको सरकारले चाहिँ सुशासनको कुरा मुख्य कुरा भनेको छ र विगतमा भएका विभिन्न किसिमका घटना परिघटनाहरू अनइथिकल तरिकाले चाहिँ कार्यालयमा भन्दा बाहिर भेट्न पर्ने कुराहरू हामीले पनि देख्दै आएको हो। निर्माण व्यवसायहरू पनि फेर हुनु पर्यो। अब फेर हुनु पर्यो, फेर तरिकाले काम गर्नु पर्यो। विभिन्न चाहिँ पदाधिकारीहरूलाई नाम नलिउँ, पदाधिकारीलाई अनअफिसियल तरिकाले भेट्न पर्ने, साँझ बेलुका भेट्न पर्ने, विभिन्न उपहार दिनुपर्ने कुराको अन्त्य गर्नुपर्छ। यो कुरा हामीले राम्रोसँग हेरिरहेको छौँ। हामी माननीयहरू पनि अहिले यो हामी संसदमा मात्र होइन, विभिन्न ठाउँमा हेर्दाखेरि वाच गरिरहेको छौँ हामीले। कुन होटेलमा को कहाँ के बसेको छ, कहाँ के कुरो भइरहेको छ, त्यो कुरा हामी ख्याल गर्छौँ। त्यस कारण तपाईँहरूले पनि फेर काम गर्नु पऱ्यो। तपाईँलाई ह्यारेसमेन्ट गर्ने कुनै सरकारी कर्मचारी छ भने बन्नु पऱ्यो। अब भन्ने बेला आएको छ। जनताले परिवर्तन खोजेको, तपाईँहरूले पनि सहज तरिकाले काम गर्ने वातावरण चाहिँ हुनु पऱ्यो र तपाईँले पेमेन्टको लागि पटक पटक धाउनु पर्ने, विभिन्न किसिमको चाकरी गर्नुपर्ने, त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ गर्नु पर्दैन। तपाईँहरूले चाहिँ त्यो कुरा भन्नु पऱ्यो। र बाँकी रह्यो मलाई भन्न लागेको कुरा क्वालिटीका कुराहरू। म अस्ति भर्खरै यो एक हप्ता अगाडि चाहिँ मुगलिङ हुँदै पोखरा गएको थिएँ। त्यो आयोजना अथवा त्यो रोडको चाहिँ आयोजना ह्यान्डओभर भएको नभएको मलाई थाहा छैन, तर मैले हेरेँ त्यहाँ रोडको चाहिँ त्यो ऊ पनि भइसकेको छ, मार्किङ पनि भइसकेको छ। तर त्यहाँ हेर्दा के देखिन्छ भने दुई चार ठाउँ हेरेँ मैले, रोकेर नै हेरेँ। तपाईँको क्वालिटीको कुरा गर्दाखेरि चाहिँ त्यो डिभाइडर, त्यो कर्ब स्टोनहरू बिचको यसो धक्का दिँदाखेरि भत्किरहेको छ। म अचम्म लागेँ। अनि छेउको कतिपय ठाउँमा त पेटी नभएको ठाउँमा त्यो पिच भइसकेको छ, भत्किसकेको छ, जाँदैछ। यो कस्तो हो यो काम? अनि त्यही समस्या चाहिँ के हो यो? हामीले चाहिँ नाङ्गो आँखाले, हामी टेक्निकल मान्छे होइन, तैपनि हेर्दा हेर्दाखेरि चाहिँ देखिरहेको छौँ त्यो कुरामा चाहिँ त्यो के हो? त्यही भएर गिभ एन्ड टेकको समस्या हो। त्यो चाहिँ ह्यान्डओभर हुने, त्यो भत्किरहेछ, त्यही बेलामा चाहिँ पेमेन्ट पनि हुने, सबै हुने, त्यो भत्कि पनि रहेछ। यसमा क्वेसन छ। त्यो कुरा चाहिँ हामीले महसुस गरेको कुराहरू हो, यसलाई अन्यथा नमानिदिनु होला। र अनि अर्को कुरो यो बिलो ठेक्काको कुराहरू, जुन ठेक्का जुन कति पर्सेन्ट, 30%, 40% मन लाग्ने तरिकाले जुन ठेक्का चाहिँ बिलोमा गएर यसले क्वालिटी चाहिँ आउँदैन, यो क्वालिटी आउँदैन। जुन चाहिँ मन्त्रालय अथवा सम्बन्धित विभागले ठेक्का लगाएको छ त्यसमा टाइट तरिकाले जानु पर्यो। तपाईँहरू पनि कम्पिटिसन गर्ने, काम छोडिदिने, बिचमा मोबिलाइजेसन लिने, त्यसपछि पहिला पहिला त म भनिदिन्छु तपाईँहरूलाई, मलाई थाहा छ, कति मेरा पनि आफन्तहरू हुनुहुन्छ, ठेक्का लियो, त्यसपछि आफै मुद्दा हाल्न लगायो, अनि मोबिलाइजेसन लियो, जग्गामा पैसा हाल्यो। यस्तो थियो समस्या केही वर्ष अगाडि, अहिले नहोला। फेरि तपाईँहरू सबैलाई भनेको त्यस कारण अब फेर तरिकाले काम गर्नु पऱ्यो। अहिले मन्त्रीज्यूले भनिसक्नु भएको छ, राम्रो काम गर्नलाई मन्त्रालय हरेक कुरा सहजीकरण गर्न तयार छ, हामी पनि छौँ। कि देश बनाउनु छ, देश बनाउनलाई सबैको उत्तिकै भूमिका छ। हामीले अब आउने जेनेरेसनलाई काम गर्नुपर्ने छ। हामीले केही ठग्यौँ भनेदेखि हाम्रो सन्ततिलाई ठग्यौँ। त्यस कारणले फेर तरिकाले काम गर्न र अब व्यवसायी मैत्री तरिकाले राज्यले पनि व्यवहार गर्नलाई अनुरोध गर्दै मेरो कुरा टुङ्गेको छु। धन्यवाद।
सुरु भएका समस्याहरू होइनन्, यो समयमै आयोजनाहरू सम्पन्न नहुने विषय हिजो अथवा आज मात्रै सुरु भएका होइनन्। लामो समयदेखि यो वंशाणुगत रोग जस्तो लाग्थ्यो क्या मलाई अनुगमनमा जाँदै गर्दा। अब आजभोलि त अचम्म लाग्छ, यो समयमै आयोजनाहरू सम्पन्न भयो भने अचम्मको कुरा जस्तो लाग्छ। यो वंशानुगत रोग जस्तो हरेक आयोजनामा, सानो होस् ठुलो होस्, राष्ट्रगौरवका आयोजना किन नहोस् अथवा कुनै पनि वडाले अथवा पालिकाले हेर्ने आयोजनाहरू किन नहोस्, सबैमा यो म्याद थप गर्ने विषयहरू त्यस्तै नै छन्। र मलाई मन्त्रीज्यूहरूको विषय सुन्दै गर्दा अथवा उहाँहरूले राख्नुभएका अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि आज खुसी पनि लागेको छ, किनकि निर्माण व्यवसायीहरूको पक्षमा हामी त सधैँ थियौँ, यो समिति सधैँ थियो, योभन्दा अगाडि पनि समितिहरू सधैँ निर्माण व्यवसायीका पक्षमा थियौँ। यसपटक सरकारले पनि निर्माण व्यवसायीहरूका कुरा राम्रोसँग सुनेको, बुझेको र यहाँहरूका समस्या समाधान गर्नको लागि काम अगाडि बढाएको जस्तो मैले पनि महसुस गरेँ। र निर्माण व्यवसायी साथीहरूलाई म ढुक्क हुन पनि अनुरोध गर्छु। यसपटक तपाईँहरूसँग यो म्याद थपको विषय पनि अघि भर्खरै पूर्वाधार विकास मन्त्रीज्यूले राखिसक्नु भएको छ र आवश्यकता अनुसारका नीति नियमहरू संशोधन गर्ने विषय ऊर्जा मन्त्रीज्यूले राखि नै सक्नु भएको छ। त्यसैले यसपटक यहाँहरू ढुक्क हुनुहोस्, 2 मन्थको म्याद थपका विषय पनि आइसकेका छन् र त्यही सँगसँगै मूल्य वृद्धिका विषयमा कोअर्डिनेसन गर्न तयार छौँ भन्ने विषयहरू पनि आइसकेका छन्। यो पछिल्लो समय यहाँहरूले लामो समय आन्दोलन पनि गर्नुभयो भन्ने कुरा हामी समक्ष पनि आइसकेको छ। यहाँहरूलाई ढुक्क हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। यसपटक सरकार पनि तपाईँहरूको पक्षमा छ, यो हाम्रो समिति पनि तपाईँहरूको पक्षमा छ। अब यहाँ आश्वासन मात्रै होइन, आश्वासन मात्रै दियो भने समिति तपाईँहरूको पक्षमा उभिएर काम गर्नको लागि हामी तयार छौँ। हस्, धन्यवाद।
आज हामीले समस्याको विषयमा र यसको समाधानको विषयमा पनि धेरै छलफल गऱ्यौँ। दुईजना मन्त्रीज्यूहरू आएर यहाँ उपस्थित पनि हुनुभयो। उहाँहरू यो कुरामा हामी पोजिटिभ छौँ, समस्या समाधान गर्छौँ भन्नुभएको छ। अब पनि समस्या समाधान नहुने हो भने चाहिँ यसलाई पनि हामीले चाहिँ सिरियसली लिन्छौँ, त्यो कुरा विचार गर्नुहोला। कुनै पनि बहानामा अब पनि समस्या समाधान भएन, यो मूल्य वृद्धि भयो, मूल्य समायोजन भएन, हामी काम गर्न सकेनौँ भनेर चाहिँ हामीले सुन्नु नपरोस्। यसको लागि हामीले के सहजीकरण गर्नुपर्छ त्यो भन्नुहोला। एउटा मैले उदाहरण दिन चाहेँ। अब भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतकै निकायहरूले चाहिँ एउटा प्रोजेक्टको अध्ययन गर्छ, लागत अनुमान गर्नुहुन्छ, अनि त्यसैलाई ठेक्का प्रणालीमा जानुहुन्छ, त्यसैलाई 50% बिलोमा ठेक्का पनि स्वीकृत गर्नुहुन्छ, अनि फेरि निर्माण व्यवसायहरू हुनुहुन्छ उहाँ पनि 40% 50% बिलोमा त्यो ठेक्का पनि लिनुहुन्छ, अनि के काम पनि गर्नुहुन्छ। अनि फेरि हाम्रो इन्जिनियर सरहरू त्यो चाहिँ भनेको गुणस्तरमा निर्माण भयो भनेर स्वीकृत पनि गर्नुहुन्छ। भनेपछि के हाम्रो लागत अनुमान चाहिँ कम हुनु पर्यो, किनभने लागत अनुमान गर्दाखेरि त 15% मात्र ओभरहेड दिनुभएको हुन्छ, उहाँहरूले कसरी 40% 50% बिलोमा गर्नुभयो त? यो चाहिँ एकदमै ठुलो समस्या छ, यसलाई अध्ययन गर्नु होला। अरू पनि समस्या छ हामीलाई थाहा छ, तर अहिले यो हामी छलफल पछि गर्नुपर्छ। यहाँहरूले किन त्यति बिलोमा स्वीकृत गर्नुहुन्छ र यहाँहरूले किन त्यति बिलोमा लिनुहुन्छ, यहीँ डिस्कनेक्ट छ, समस्या त यहीँबाट थाहा हुन्छ। अनि यस्तो कुरामा चाहिँ नियम कानुन नीतिमा चाहिँ के समस्या छ, त्यो कहिले लिएर यहाँ आउनुभयो, कहिले लिएर आउनुहुन्न नि। त्योमा हामी सांसदहरू चुनिएको छौँ, हामीले कसरी समाधान गर्नुपर्छ यो समस्याको भनेर न निर्माण व्यवसायीहरू आउनु भएको छ, न चाहिँ सम्बन्धित पूर्वाधार विकास मन्त्रालयको पदाधिकारी ज्यूहरू आउनु भएको छ। यसरी त हामी जति छलफल गरे पनि समस्या जिउको त्युँ छ। त्यही भएर यी समस्याहरूमा चाहिँ हामी सिरियस चाहिँ हुनुपर्छ। आजको छलफलले चाहिँ एउटा निकास दियोस् र हामी जति पनि चुनिएका छौँ 275जना छौँ, हामी यहाँ 27जनाले रिप्रेजेन्ट गरेको भए पनि हामी देश निर्माण होस्, विकास होस् र समृद्ध होस् भनेर लागिरहेका छौँ। समस्याहरू के के छन्, हामीले के के फुकाइदिनुपर्छ त्यो लिएर आउनुहोस्, हामी त्यो समस्या चाहिँ समाधान गर्छौँ। अब यो फेरि यही मूल्य वृद्धिको कारणले चाहिँ निर्माण ठप्प भयो भन्ने कुरा चाहिँ हामीले सुन्नु नपरोस्। अब आज सम्पूर्णलाई धन्यवाद दिँदै आजको प्रस्तावित निर्णयहरू मैले सुनाउन चाहेँ। समस्यामा रहेका सार्वजनिक पूर्वाधारका आयोजनाहरूका समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई देहाय बमोजिमको निर्देशन दिने। क. मूल्य वृद्धि सम्बन्धमा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरू मध्यपूर्वमा जारी युद्धका कारण समस्यामा परेका छन्। इन्धन, बिटुमिन लगायत अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पादन भएको छ।
मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठ्यो। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्ने। ख. कानुन परिमार्जन सम्बन्धमा कानुनका जटिलताका कारण सार्वजनिक निर्माण कार्यमा उत्पादन समस्याहरूलाई सम्बोधन गर्न सार्वजनिक खरिद कानुन विकास मैत्री बनाई कार्यान्वयन योग्य वातावरण तयार गर्न आवश्यक भएकाले चालु अधिवेशनमा उक्त कानुन परिमार्जनको लागि संसदमा विधेयकको रूपमा प्रस्तुत गर्ने। यी चाहिँ अहिलेका प्रस्तावित आजका हाम्रा निर्णय भयो। आज हामीसँग अलिकति समय पनि चाप भयो। सामान्य सभामुखज्यूले अर्को मिटिङ बोलाउनु भएको छ, त्यहाँ जानुपर्ने भयो। आज माननीय सदस्यज्यूहरू, मन्त्रालयका पदाधिकारीज्यूहरू, निर्माण व्यवसायका पदाधिकारीज्यूहरू, सचिवज्यूहरू, यस समितिका कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै अर्को बैठक सचिवालयले सूचना गरेको मितिमा बस्ने गरी सबैजनालाई धन्यवाद दिँदै आजको बैठक स्थगित हुन्छ। धन्यवाद।
राष्ट्रले अब सरकारले पनि चुनौती फेस गरिरहेको नै यही नै हो क्या। अब विकासको कुरा होइन, हामी जनप्रतिनिधिहरूलाई पनि आफ्नो ठाउँमा आम नागरिकहरूले त्यहाँबाट माग्ने भनेको बाटो कहिले बन्छ यो भन्ने, तर यस्तो कम्प्लेक्स रहेछ कि यो हामी अझै पनि व्यवहारिक र वैज्ञानिक तरिकाले जान पर्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ होइन। एक्सपेक्टेसन पनि छ, सोच पनि छ, तर त्यसको परिचालनको लागि चाहिँ हामीले कसरी गर्ने भन्ने चिज अझ क्लियर र क्लिन चाहिँ भइसकेको छैन। म योपालि भौतिक मन्त्रालय, भौतिक मन्त्रीजीलाई धन्यवाद पनि भन्छु होइन। योपालि जे होस् केही चिजहरू चाहिँ साँच्चीको मान्छेले मागेको विकासको माग र चाहनालाई सम्बोधन गर्न सक्ने नै हुन्छ जस्तो लाग्छ। म मान्य सभापतिज्यू मार्फत समितिलाई के निवेदन गर्छु भन्दा यसमा चाहिँ समितिले पनि हामीलाई अझ सहयोग गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि बजेट परिचालन, त्यसको गुणस्तरको कुराहरू लगायतका कुराहरूमा चाहिँ अलिकति समितिले पनि हामीलाई मार्गदर्शनहरू गरिदिने, आवश्यक कानुनहरू परिमार्जित गर्नुपर्ने चिजमा चाहिँ समितिको सार्वभौम मान्य सदस्यहरूलाई म के अनुरोध गर्छु भन्दा अलिकति अध्ययन गरेर व्यवहारिक संशोधनहरू लानको लागि चाहिँ हामीलाई तपाईँहरूको सहयोग एकदमै चाहिएको पनि छ। अब दुईवटा कुरा आजकै विषयवस्तुमा प्रवेश गर्दाखेरि आज हामीले धेरै चाहिँ इन्फ्लेसनको कुरा गऱ्यौँ, मूल्य वृद्धिको कुरा गऱ्यौँ, यो खाडीका कुराहरूले गर्दाखेरि भएको, तर त्यो सँगसँगै टाइम कन्ज्युमिङ कुराले गर्दा हाम्रो विकास निर्माण ढिलो मात्र भइरहेको छैन कि महँगो पनि हुँदैछ। यही हुनपर्ने चिजहरू पहिला भइदिए जुन कस्टमा हुन्थ्यो र अहिले ढिलो हुँदै गइरहेको कस्टले गर्दाखेरि हामी महँगोतिर पनि गइरहेछौँ क्या। अब हाइड्रोकै कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यसको निजी क्षेत्रले त्यसमा लगानी गर्दाखेरि जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिकै असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा पर्या हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ। त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यसले केमा असर गर्छ भन्दा एफडिआईमा असर गर्छ, निजी क्षेत्रको लगानीलाई प्रेरणा प्रोत्साहित गर्न असर गर्छ। अब यो चिजहरूले गर्दाखेरि भायबल भएन इन्टरनेसनल बेस्ट प्र्याक्टिस, हामी एफडिआई भन्छौँ, लगानी भित्राउने भन्छौँ, तर हाम्रो यो संरचनाले त्यसलाई कतिको सहयोग गरेको छ कि छैन भन्ने छलफल पनि म हजुरहरूलाई निवेदन गर्छु। अब अर्को कुरा अलिकति यो साइडमा चाहिँ म मान्य सभापतिज्यूलाई के निवेदन गर्छु भन्दाखेरि अब अलिकति हाम्रो छलफलहरूलाई पनि अबको ऐन कानुन र कार्यान्वयनको कुराहरूलाई व्यवहारिक र वैज्ञानिक र सापेक्ष बनाउनेतिरको छलफलले पनि मेरो विचारमा कानुनी जटिलता त्यहाँ भएको छिद्रहरूलाई चाहिँ हामीले बन्द गरेर साँच्चीकै जनचाहना अनुसारको त्यो विकासको आवश्यकतालाई हामीले पूर्ति गर्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। अब जनप्रतिनिधिहरू हामी सबैलाई आउने गुनासो त्यही हो, सबै क्षेत्रबाट मेरो विचारमा सबैको फोनमा इमेलमा पनि त्यही होला, यो बाटो कहिले बन्छ, यो कहिले बन्छ, के क्या। सो एउटै पीडा हो हाम्रो होइन, र समस्या पनि एउटै हो। तर मलाई के लाग्छ भन्दा समितिले अहिले जुन पहल गरेको छ होइन, मन्त्रीज्यूको जुन सक्रियता छ, सृजनात्मक तरिकाले हामीले यसलाई सम्बोधन गर्न सक्छौँ र त्योभन्दा परका अरू विषयहरूमा हामी छिट्टै प्रवेश गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
म सम्मानित यो समितिलाई के पनि निवेदन गर्छु भन्दा भएका विकास निर्माणको कार्यहरूलाई चाहिँ गुणस्तरीय बनाउनको लागि चाहिँ बरु मन्त्रालयले हामीले के सहयोग गर्नुपर्छ त्यसमा चाहिँ बरु अनुगमनको केही प्रणालीहरू चाहिँ समितिले बनायो भनेदेखि हामी त्यसमा सहकार्य गर्न, सहजीकरण गर्न, जस्तो हाम्रो कुनै पनि योजनामा सभापतिज्यूबाट यहाँ सल्लाह भएर ल यो योजनामा चाहिँ समिति अनुगमन जाने, त्यसले हामीलाई पनि काम गर्न प्रेरित र जिम्मेवार मान्छेहरूलाई दायरामा ल्याउन हामीलाई पनि मद्दत गर्छ कि। सो त्यस्तो खालको प्रणालीको लागि पनि म निवेदन गर्छु। अरू त भौतिक मन्त्रीज्यू अहिले त पूर्वाधार मन्त्रालय भयो, पूर्वाधार मन्त्रीज्यूको जुन सक्रियताबाट यो सार्वजनिक खरिद ऐन लगायत ढिलो सुस्ती हुने मूल्य वृद्धिमा जुन चिन्ता लिएर कामहरू गर्नुभएको छ त्यसको लागि धन्यवाद भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
हामीदेखि नरहनु तपाईँहरूका सहयोगमा हामी छौँ, तर त्यो राख्न सक्नु भएन। अब यसलाई तपाईँहरूले सुधार्नुपर्छ। तपाईँको समस्या के के छ त? यो समस्या यसलाई समाधान गर्नुपर्छ, मूल्य वृद्धि यस कारणले हो, यसरी समाधान गर्नुपर्छ भने कङ्क्रिट कुरा आउनुपर्छ। यो आउनु सकेन, यसलाई तपाईँहरूले सच्याउनुपर्छ। किन सच्याउनुपर्छ भने धेरै सडकहरू आज तपाईँको निर्माण व्यवसाय के भन्छ, तेलको भाउ बढ्यो सकिएन भनेर बारम्बार उनीहरूले भनिरहेको बेलामा तपाईँहरूले जुन राख्न पर्ने कुरो राख्न सक्नु भएन भन्ने मेरो एउटा तपाईँहरू सल्लाह र छ। अब दौड ढङ्गले राखेर कामहरू रफ्तारमा गर्नुहोस्। निर्माण व्यवसायको आम लोकमा राम्रो छवि छैन, यसलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ। अब सचिवज्यू हुनुहुन्छ, उपसचिवज्यू, डिजी पनि हुनुहुन्छ। तपाईँ हाम्रो सभापति हो, हामीले दिएको योजना परेन भने हामी अब सचिवज्यू यता हेर्नु है, सचिवज्यू यता हेर्नु न, डिजीलाई पनि मैले तपाईँ मोबाइल नगर्नु नि साहब, तपाईँ कहाँ उता यता ध्यान गर्नु परेन हामीतिर, यत्रो मिटिङ भइरहेछ। सुन्न सभापति हो, अब हामीले दिएको योजनाहरू परेन भने मन्त्रीहरू दिल्ली जानुभयो, तपाईँमाथि गम्भीर प्रश्न उठ्छ। सचिवजी हुनुहुन्छ, डिजी हुनुहुन्छ। हामी यो पूर्वाधार समितिले सदस्यले दिएको योजना, म अरू कुरा जान्दैन आज, यो पर्नुपर्छ भन्ने मेरो मान्यता छ। मैले मन्त्रीज्यूलाई अघि भने तपाईँले योजनाहरू दिनु, सचिव साहबहरू सब पारिदिन्छु भन्नुभएको छ, केही गर्नुहुन्छ नि। र सभापतिलाई साक्षी राखेर मैले यही कुरा राखेँ। धन्यवाद।